बरु यो माउ चाहिँ कोठाइदिएर पाखा चाहिँ राखेर भए हुन्छ। त्यस्तो राम्रो राम्रो पाली चाहिँ हुने पाखाहरू। त्यसले उचाल्दैमा के हुन्छ त? त्यसले उचाल्दैमा के त्यो घटेर जान्छ?
दुब्लाउँछ अरे नि बा।
साँच्ची हो कि होइन? उता के अरे मदन स्वामीले तिनवटा खसी बेचे अरे। मलाई हिजो यो सुनिलको आमाले भने त्यहाँ बाख्रा लिएर आइदिएको बाटो पुगेर नि तिनवटा खसी लिएर गएको अरे।
होला।
कतातिर त्यहाँ यो मदनको घर निरतिर हो कि त्योभन्दा अझ अलिक माथि रे। दुईवटा एउटा हातमा भयो अरे, दुईवटा उम्क्यो अरे। ल फेलै परेन अरे। ल अब घर सम्झेर आउँदैन त्यो खसी न त।
कहाँको त?
अनि त्यो चाबुङको नेहरले लगायो भन्छन्। अनि चाबुङको नेहर जिल पऱ्यो होला भनेर भेट्यो होला कि है त्यसो
नाटक गरेको। बाख्राहरू कस्तो जङ्गलको फड्केहरू त समातेर उ गर्छ।
त भेडो त त्यो भेडोको एकहोरो हो। भेडो चाहिँ तर्सेपछि चाहिँ नि भेडो चाहिँ त कहाँ पुग्छ कहाँ पुग्छ अरे, भेट्न सक्दैन त्यो एउटा मात्रै
भेडो लगेको हो त? भेडो लग्यो हो र?
होइन, खसी या बाख्रा हो।
खसी लग्यो।
अब हिजो त्यसो भन्थ्यो अनि नेहार त रोयो होला जाने दुईवटा खसी जान्छ।
कहाँ खोजिहाल्छन् रात दिनमा। दुईवटा खसी कति महँगो होला।
खै अब कति तिनवटा लगायो अरे, तिनवटा थियो अरे, तिनवटा गएको। के मैले त जाने के रे यो त्यही हो
बा गाजा खाने हो?
नखाने भने
ऊ बा गाजा उ त्यहाँ छ।
ए अब कहाँ अहिले खाने बेला भयो, अहिले खाने बेला भएको छैन।
ए बेला भएको छैन। पोथी र दाना दाना छ नि ऊ।
हो भालेको त फुल फुल्छ,
पोथी हो, हुन्छ यहाँ खानु। भाले मिठो हुन्छ होला नि होइन?
भालेको त उनी हुँदैन नि।
के त्यो के हुँदैन बा?
फुल फुल्छ, फुल बजाखाले पनि भुरुर लान्छ, त्यस्तो दाना पर्दैन भने कि
दानै हुँदैन।
गेडाकै हुँदैन त्यो भालेको।
ए बा पनि चिया पिउने रहेछ बा।
के भएर मैले हालेँ।
आहा, सुन्तला पाकेछ, सुन्तला पाकेछ, सुन्तला पाकेछ।